दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अन्तत नेपाली कांग्रेस रवि लामिछानेको बाटोमा आयो। कांग्रेस झुक्यो अथवा कांग्रेसको बुद्धि पलायो, जे पनि भन्न सकिन्छ, तर कांग्रेस सहमतिमा आयो। कांग्रेसले अब बाटो सुधार्यो, यसरी पनि व्याख्या गर्न सकिन्छ। रवि लामिछानेले प्रारम्भदेखि भन्दै आएका थिए, समग्र सहकारीमा व्याप्त विसङ्गति, विकृति र अराजकताको अन्त्य गर्नको निम्ति छानबिन आयोग गठन गरौँ, त्यसबाट देशव्यापी रूपमा सहकारी क्षेत्रमा विकसित भएको समस्यालाई सम्बोधन गर्ने गरी अगाडि बढौँ। गृहमन्त्रीको जिम्मेवारीमा जाँदा बित्तिकै रवि लामिछानेको आवाज यही आइरहेको छ। यो आवाज एकपटक होइन, दर्जनौँ पटक रवि लामिछानेले बोल्दै आएका छन्। नेपाली कांग्रेसले लगातार संसद अवरोध गर्दै आयो। प्रतिफल के भयो त? उपलब्धि के भयो? संसद अवरोध गरेर समस्याको समाधान हुन सक्दैन भन्ने कुरा नेपाली कांग्रेसका पुराना राजनीतिक दलका पुराना नेताहरूले बुझेनन्। यो कुरो बुझाउन रवि लामिछानेलाई निकै कसरत गर्नु पर्यो। लामो कसरतपछि नेपाली कांग्रेसका नेताहरूको बुद्धि फिर्यो। अन्तत उनीहरूको अडानबाट थोरै भए पनि उनीहरू फर्किए। उनीहरूको अडान थियो गृहमन्त्री रवि लामिछानेको नामै किटानी गरेर छानबिन समिति संसदबाट बनाऊ। एकजना व्यक्तिको नाम किटानी गरेर रवि लामिछानेलाई छानबिन गरेर रवि लामिछानेलाई पदच्युत गरेर सहकारी क्षेत्रको समस्या समाधान हुने कुरा पनि थिएन। तर नेपाली कांग्रेसले यसमा अडान लिइरह्यो, बालहट प्रदर्शन गरिरह्यो। रवि लामिछानेको अडानले, रवि लामिछानेको सुझावले अन्तत कार्यदलले कार्यादेश तयार गरेको छ। त्यो कार्यादेश चार बुँदे कार्यादेशमा टुङ्गिएको छ। जो चार बुँदे कार्यादेशमा रवि लामिछानेको नाम किटानी नगरेर समग्र सहकारी क्षेत्रको समस्यालाई समाधान गर्ने भनेर भनिएको छ। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दलहरूबीच समझदारी बनेको थियो, कार्यदल बनेको थियो। कार्यादेश तयार गर्नको निम्ति बनेको कार्यदल लामो समयदेखि छलफलमा रह्यो। कार्यदल बनिसकेपछि पनि संसद अवरोध गर्ने काममा नेपाली कांग्रेस अग्रसर भएरै अगाडि बढ्यो। नेपाली कांग्रेस अग्रसर हुने मात्र होइन, नेपाली कांग्रेसले अरू विभिन्न किसिमका वितण्डाहरू पनि प्रदर्शन गर्दै गयो। अन्तत आज बिहान बसेको कार्यदलको बैठकले चार बुँदे कार्यादेश तयार गरेको छ। कार्यादेश तयार गर्ने क्रममा चारजना नेताहरूको दस्तखत भएको छ। कार्यदलका नेताहरू कानुन न्याय तथा संसदीय मामिला मन्त्री माननीय पदम गिरी, प्रतिनिधि सभा सदस्य माननीय जीवन परियार, प्रतिनिधि सभा सदस्य माननीय महेश कुमार बर्तौला, प्रतिनिधि सभा सदस्य शिशिर खनाल संयुक्त रूपमा दस्तखत गरेर सार्वजनिक गरिएको कार्यदलले तयार गरेको कार्यादेशको 1 नम्बर बुँदामा भनिएको छ, सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने। 2 नम्बर बुँदामा छ, समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न, जोखिममा परेका तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने। 3 नम्बरमा नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकीकरण गरेका अनुसूची 1 मा उल्लेख भएका संस्थाहरू लगायतका सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपाय सहितको सुझाव दिने। 4 नम्बर बुँदामा छ, सहकारी संस्था सदस्य, सेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैर कानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने। सदस्य सङ्ख्या 7, कार्यदल गठन गर्ने 7 जनाको भन्ने कुरो भयो र त्यो कार्यदलको काम गर्ने अवधि 3 महिना तोकिएको छ। यसरी नेपाली कांग्रेसले सहमति जनाएको यो कार्यादेश गृहमन्त्री रवि लामिछानेले प्रारम्भदेखि बोल्दै आएको विषय हो। यो छानबिन गरौँ, छानबिन समिति गठन गरौँ। अझ रवि लामिछानेको भनाइ त थियो शक्तिशाली आयोग नै गठन गरौँ, जो जो देखिन्छन् सिफारिस मात्रै होइन कारबाहीको डन्डै वर्षौँ, कारबाही गरौँ, कानुनी दायरामा तानौँ, रवि लामिछानेले भन्दै आएको विषय थियो। रवि लामिछाने सर्वाधिक रूपमा अहिले सामाजिक सञ्जालमा लोकप्रियतालाई चुमिरहेका नेपालका राजनीतिक दलका नेताहरूमध्येमा अग्रपंक्तिमा देखिन्छन्। सामाजिक सञ्जालमा रवि लामिछानेलाई मन पराइरहेका अथवा पछ्याइरहेका जति पनि नागरिकहरू छन् ती नागरिकहरूको चाहना, ती नागरिकहरूको दबाब, ती नागरिकहरूको इच्छालाई उछिनेर अथवा उनीहरूको इच्छालाई उल्लङ्घन गरेर, उनीहरूको इच्छालाई व्यवस्था गरेर रवि लामिछाने हिँड्न सक्ने अवस्था हुँदैन। त्यो अवस्थामा रवि लामिछानेले छुट पाउँदैनन्। सामाजिक सञ्जालमा उनका शुभेच्छुकहरूबाट उनले जे कार्यादेश पाएका छन् त्यो कार्यादेशमा हिँड्नु रवि लामिछानेको निम्ति बाध्यता हुन्छ। अहिले हामीले सत्ता पक्षबाट सामाजिक सञ्जालप्रति निकै आलोचना सुनिरहेका छौँ। सामाजिक सञ्जाल सत्ता पक्षले जतिसुकै आलोचना गरे पनि यो जनताको लोकप्रिय सञ्चार संयन्त्र बनिरहेको छ। सामाजिक सञ्जाल बिना अब कुनै पनि देशको समाज अगाडि बढ्न सक्ने अवस्था देखिँदैन। सामाजिक सञ्जाल भनेको प्रत्येक नेपाली नागरिकलाई तिमी सञ्चारकर्मीको हैसियतमा छौ, तिमी सञ्चारकर्मी हौ, तिमी कुनै पनि ठाउँमा पुगेर अरू कसैलाई सम्प्रेषण गर्न पर्ने केही गतिविधि देख्छौ भने त्यसको फोटोसहित सम्प्रेषण गर्न सक्छौ। तिम्रो हातमा सञ्चार संयन्त्र छ। त्यो सञ्चार संयन्त्र भनेको एउटा मोबाइल हो। त्यो मोबाइल जसको हातमा छ त्यो व्यक्ति सञ्चारकर्मी हो। यदि उसले चाहने हो भने हजारौं लाखौंको नजरमा पुर्याउन सक्छ। सामाजिक सञ्जालले जो लोकप्रियता हासिल गरिरहेको छ, यो लोकप्रियतालाई राजनीतिक दलका नेताहरूले जतिसुकै खुम्च्याउन खोजे पनि खुम्चिन सक्दैन। खुम्च्याउनकै निम्ति बाहिर विदेशमा काम गर्न गएका नेपाली कामदारहरूले विदेशबाट फर्केर आउँदा एउटा मोबाइल किनेर ल्याउँदा त्यो मोबाइललाई अवरोध गर्न खोजियो, त्यो मोबाइललाई कर लगाउन खोजियो, त्यो मोबाइललाई सीमितीकरण गरियो, एउटा मात्र मोबाइल ल्याउने भनेर कानुन बनाइयो। त्यो कानुन आलोचित भयो। त्यो कानुन आलोचित हुँदाहुँदै प्रधानमन्त्री पुष्पकमल दाहालले त्यो कानुनलाई स्थगित पनि गर्नुभयो। त्यसपछि फेरि त्यसलाई नियमन गर्ने नाममा केही उपकरणहरू खरिद गर्ने गर्दै गर्दा ती उपकरणहरू खरिद गर्ने जिम्मेवारी पाएका पदाधिकारीहरू अहिले जेलमा छन्। अरबौं रुपियाँ उनीहरूले अपचलन गरेको, उनीहरूले कमिसन खाएको, उनीहरूले भ्रष्टाचार गरेको देखियो। प्रत्येक नेपाली नागरिकहरूले विदेशबाट देशमा फर्कँदै गर्दा खरिद गरेको मोबाइलले देशको राजस्व कति घाटा हुन्थ्यो, त्योभन्दा लाखौं गुणा राजस्व त ती कर्मचारीहरूले भ्रष्टाचार गरेर लुटेको रकमबाट गयो नि त। हाम्रो देश 17औं गणतन्त्र दिवस मनाइरहेको छ। आज जेठ 15 गते, आजको दिन गणतन्त्र सन् 2008 मा यो घोषणा गरिएको थियो। यो घोषणा गरिएको 16 वर्ष बितिसक्यो। 16 वर्षसम्म गणतन्त्रले नेपाली जनतालाई के दियो? वैदेशिक रोजगारीमा जाने नेपाली जनताले छुटमा ल्याउँदै आएको भन्सार समेत छुट थियो मोबाइल, त्यसमा कर लगाउने नियम लागू गर्यो। गणतन्त्रको जनतालाई उपहार। योभन्दा लज्जाजनक गणतन्त्रको उपहार नेपाली जनतालाई केही हुन्छ? त्यसकारण राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक गणतन्त्रले नेपाली जनतालाई के दियो, किन केही दिन सकेन, यसतर्फ गम्भीर बन्न जरुरी छ। नेपाली जनताले गणतन्त्रको स्वाद चाख्न पाएनन्। राजनीतिक दलका शीर्ष नेताहरूले मात्र गणतन्त्रको स्वाद चाख्न पाए। गणतन्त्र भनेको नेताहरूलाई सत्तासीन गराउने तन्त्र मात्र होइन। गणतन्त्र भनेको जनताको तन्त्र हो कि नेताहरूको तन्त्र हो? जनताले जनताको तन्त्र अनुभूति गर्न पाएका छन् कि छैनन्? रवि लामिछानेले त बारम्बार भन्दै आए, सञ्चारकर्मीको हैसियतबाट पनि उनले आफ्ना अभिव्यक्तिहरू राख्दै आए, तर सुनवाई भएन। गणतन्त्रको रसस्वादन गर्दै आएका राजनीतिक दलका नेताहरूले जनतामा गणतन्त्रको अनुभूति कसरी गराउने, सधैँभरि सुशासनको रटान राजनीतिक दलका नेताहरूले लगाए, तर सुशासनको अनुभूति जनतालाई कसरी गराउने त्यो प्रयासै भएन। प्रयास भइदिएको भए संविधानको प्रस्तावना किन कार्यान्वयन हुँदैन? संविधानका धारा 31 देखि धारा 41 सम्मका जनताले सुशासनको अनुभूति गर्न सक्ने प्रावधानहरू छन्। ती प्रावधानहरूलाई कार्यान्वयन गर्न सरकारमा पुगेका राजनीतिक दलका नेताहरूले किन सक्दैनन्? आज बजेट सार्वजनिक गर्ने, बजेटले के दियो जनतालाई? बजेटले जनतालाई अनुभूति गर्ने गरी सुशासनको केही कार्यान्वयन गर्ने आधार तयार गर्यो कि गरेन? त्यो निश्चित रूपमा जनताले अवलोकन गर्नेछन्। फेरि पनि जनतालाई निराश गराउने खालका नीति र कार्यक्रम आइरहने, जनतालाई निराश गराउने खालका बजेट सार्वजनिक भइरहने र सांसदहरूले, मन्त्रीहरूले कमिसनबाट लाभान्वित भइरहने, उनीहरूले भ्रष्टाचारबाट देशलाई थिलथिलो बनाइरहने, जनतालाई लुटिरहने, जनतालाई वित्तीय सङ्कटमा फसाइरहने यो गतिविधिबाट जनतालाई कसरी मुक्त गराउने सबै राजनीतिक दलका नेताहरूमा सहमति बन्नुपर्छ। लामो समयदेखि कार्यदल बनेको थियो। यो कार्यदलले कार्यादेश तय गर्ने जिम्मेवारी पाएको थियो, तर यो कार्यादेश ढिलो तयार भए पनि आउनु पर्ने कार्यादेश आएको छ। यो कार्यादेशलाई कार्यान्वयन गर्ने क्रममा 3 महिनाको अवधि पाएको छ। 3 महिनाभित्र देशव्यापी रूपमा समस्यामा परेका सहकारीहरूको छानबिन गर्ने र लुटेराहरूलाई, जो निक्षेपकर्ताहरूको रकम हिनामिना भइरहेको छ, त्यो हिनामिना गर्नेहरूलाई, रकम हिनामिना गर्नेहरूलाई उनीहरूलाई कानुनको कठघरामा ल्याएर निक्षेपकर्ताहरूको रकम फिर्ता गराउने सबैभन्दा मुख्य दायित्व हो। यो दायित्व निर्वाह गर्ने क्रममा यदि सरकारले, राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक चासो देखाएर काम गर्न सके भने यो ठुलो उपलब्धि हुनेछ। 17औं गणतन्त्र दिवसको ठुलो उपहार यही मानिनेछ। आज कार्यादेशको रूपमा आएको यो गणतन्त्रको उपहार, यो गणतन्त्रको उपहारलाई नेपाली जनताको सम्पत्तिको रूपमा राजनीतिक दलका नेताहरूले यसलाई कार्यान्वयन गर्न सके भने धन्यवाद अवश्य पनि पाउनेछन् राजनीतिक दलका नेताहरूले। हस्, नमस्कार। म निमकान्त पाण्डे।